तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी हप्ताभरि सुरक्षित रहेर परमेश्वरको मण्डलीमा आउन सकेका छौँ र आज तपाईँहरूको बिचमा म मण्डलीको बारेमा शिक्षा वचन आएको छ। र अस्ति मैले के अरे युट्युबमा केही भिडियो हेरेको थिएँ। यो 2026मा, यो अङ्ग्रेजी 2026मा अमेरिकामा 15,000 चर्च बन्द भएछ है। अनि यो कोरोनापछि धेरै चर्चहरू बन्द भयो अरे है। अनि ठुलो ठुलो चर्चहरू तपाईँको 40-50 हजार मेम्बर भएको चर्चहरू अहिले आधा पनि छैन अरे मेम्बरहरू, थोरै थोरै घट्यो है। अनि त्यसपछि त्यहाँ यो यस्तो हुनुको कारण के हो भनेर उनीहरूले प्रार्थना गरेछन्, अध्ययन गरेछन्, अनुसन्धान गरेछन्। पछि बुझ्दै जाँदा के भएछ भने जो ठुला ठुला चर्चहरू थिए अनि त्यहाँ चाहिँ यो समृद्धिको सुसमाचार दियो अरे कि प्रोस्परिटी गस्पल। तपाईँले विश्वास गर्नुभयो भने धनी हुन्छ, तपाईँ विश्वास गर्यो भने निको हुन्छ, तपाईँ विश्वास गर्यो भने सफल हुन्छ मात्र जोड दिएर सिकाएको कारण अनि अहिले त्यहाँ मेम्बरहरू घटेर चर्चको पास्टरहरू टाँट पल्टेर बस्यो अरे है। अनि वास्तवमा यो मण्डली भनेको तपाईँ र हामी हो है। तपाईँ र हामी जब असल प्रकारले प्रभुमा लागिरहन्छौँ अनि त्यस्तो समस्या आउँदैन थियो है। त्यहाँ चाहिँ के भयो, उनीहरू कोही चाहिँ त्यो फलानु चर्चमा राम्रो राम्रो गीतहरू गाउँछ भनेर हेर्न आउने रहेछ, कोही चाहिँ त्यहाँ त्यो चर्चमा त राम्रो भोज खुवाउँछन्, भात खुवाउँछन् भनेर आउने। अनि पछि जब समस्या आयो अनि मण्डलीमा मेम्बर छैन है। बाधा अहिले लकडाउनको कारण, आर्थिक मन्दी आएको कारण अर्थात् धेरै धेरै कारणले अनि कतिजनाले होइन तपाईँ चर्च आयो भने सफल हुन्छ भने खै म त अहिलेसम्म असफलको असफलै भयो भनेर उनीहरू निराश भएर आउनु छोड्यो अरे कि। र वास्तवमा जब हामी अब त्यो चाहिँ के भयो भने सांसारिक प्रकारले मण्डली चलाएको कारण र अगुवाहरू हेर्दाखेरि एकदम ह्यान्डसम, अब यो नेपालको कन्टेक्स्टमा कतिजना हुन्छन् एकदम हेर्दाखेरि राम्रो, अनि उपद्रो उपद्रो व्यवहार भएपछि त मण्डली त बन्ने भएन होइन। अनि अस्ति नेपालमा पनि एउटाले भन्दै थिए, नेपालमा क्रिस्चियनहरूको चिहान बनाउनलाई 10 लाख डलर दिएको रे कुनै संस्थाले, अनि त अहिले चिहान सिहान किन्नुपर्ने ठाउँमा पैसा खाइदिएछन्। अनि यो कुरा अहिले थाहा हुँदैछ। अब त्यस्तो त्यस्तो अगुवा, भ्रष्ट अगुवा भएपछि त्यहाँ के परमेश्वरको मण्डली बढ्छ? के मान्छेहरू त्यो चर्चमा जान्छ? जाँदैन नि। त्यस्तै त्यस्तै कतिजनाले अगुवाले पनि काम कुरो गरेछन्, बिगारेछन्। बिगारेपछि के भयो, अहिले मान्छेहरू ब्याकस्लाइड, ए चर्च भने नि यस्तै रहेछ, उपद्रो रहेछ भन्ने भयो। तर वास्तवमा त्यसो हो, मण्डली भनेको तपाईँ र हामी हौँ। र जो प्रभुलाई विश्वास गर्छ साँचो प्रकारले, उसले कहिले पनि होला, कहिलेकाहीँ घटी होला, कहिलेकाहीँ कमजोरी होला, कहिलेकाहीँ भन न वचन सुन्दा सुन्दै निदाइहाले तापनि त्यो हुँदैन, उपद्रो हुँदैन। तर कति मानिसहरूले जानी जानी उपद्रो गरेको कारण के भयो, परमेश्वरको मण्डलीको बदनाम भएको छ। परमेश्वरका जनहरू एकजनाले गर्दा एकजना बिराउने, धेरै पिराउने के भन्छ नि नेपालीमा, एकजनाले उपद्रो गर्छ, धेरै मान्छेलाई त्यहाँ बदनाम हुन्छ, असर पर्छ। अहिले त्यस्तो भएको छ संसारमा, कतिजनाले उपद्रो गरेको कारण ओहो फलाना त यस्तो, एकजनाको कारण सबै हेर्ने त होइन नि होइन, तर कतिपल्ट त्यस्तो पनि हेर्छ। तसर्थ हामी प्रत्येक विश्वासी, तपाईँ विश्वासी त भन्नुहुन्छ, तर सुर्ती खाँदै घर गयो भने के भन्ला, होइन क्रिस्चियन भएर सुर्ती खान्छ भन्छ होइन। तपाईँ अनि चर्चबाट जाने बेला के के चोर्दै हिँड्यो भने के भन्ला, चर्चको मान्छे यस्तो चोर्छन्, बदनाम भयो नि होइन। तसर्थ एकजनाले गर्दा प्रभुको पनि बदनाम हुन्छ, अरू सबै क्रिस्चियनको पनि बदनाम हुन्छ। तसर्थ हाम्रो प्रभुको वचनमा के लेखेको छ, प्रभु मलाई परीक्षामा नपार्नुहोस् भन्ने छ नि एउटा होइन, ती मलाई परीक्षामा नपार्नुहोस्। हामी कतिपल्ट परीक्षामा पर्छौँ, परीक्षामा पर्नु हुँदैन। र अब मण्डली चाहिँ वास्तवमा कस्तो हुनुपर्थ्यो र कसो भएको कारण असफल भयो, अर्थात् कतिपय चर्चहरू बन्द भए, अर्थात् लकडाउनदेखि नेपालमा पनि धेरै चर्चहरू, कति चर्च भाडा तिर्न नसकेर बन्द भए, कतिजना पास्टरहरू विदेश गए।
अनि अहिले धेरै कार्यक्रमहरू पनि छैन। अब पहिले धेरै कार्यक्रम हुन्थ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, अहिले सबै कुरा घट्दै गयो। यो घट्नुको कारण के हो? परिस्थितिले। र त्यो परिस्थितिमा हामी कतिपल्ट एडजस्ट हुन नसकेको कारण के भयो? परमेश्वरको मण्डलीलाई चोट लाग्ने कुरा भयो, परमेश्वरको मण्डली बदनाम हुने कुरा भयो है। र तसर्थ हामी चाहिँ मण्डली के हो भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। अरे अर्को कुरा मण्डलीको कर्तव्य के हो भन्ने कुरा हामी प्रत्येकले बुझ्नुपर्छ। र तसर्थ तपाईँहरूले पल्टाउनुहोस् मत्ती 16 अध्यायको 18 पद, मत्ती 16 अध्यायको 18 पद, मत्ती 16:18 कसैले पाउनुभयो भने पढिदिनुहोस्। ल, चर्को स्वरले है, मत्ती 16:18।
म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
आमेन। अब म यहाँ प्रश्न के भन्यो भने मत्ती 16:18 म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् है। अब यहाँ चाहिँ यो चाहिँ पत्रुस भनेको एकजना प्रभु येशू ख्रीष्टको चेला र पत्रुस प्रभु सँगसँगै हिँडेको पनि थियो हैन। र पत्रुसले दुई तीनचोटि प्रभुलाई धोका पनि दियो, तर त्यो पत्रुस के थियो भने छिटो बोल्ने स्वभावको मानिस थियो हैन। र कुनै कुराको भनिहाल्यो भने त्यो अलिकति विचार नगरी बोलिहाल्ने। तर त्यस्तै मान्छेमाथि मान्छेले के गर्यो, धेरै मण्डलीहरू खडा गर्यो। अनि यो जब परमेश्वरको सत्य मण्डली हुन्छ त्यो मण्डली चाहिँ नरकमाथि विजयी हुन्छ र साँचो मण्डली सत्य कुरामा टिकेको हुन्छ। र मैले अगाडि जो अमेरिकाको चर्चको कुरा गरेँ नि, उनीहरू मोटिभेसन चर्चमा चाहिँ तपाईँ र म पापी हौँ भनेर स्वीकार्नुपर्छ। ए हामी पाप छैन, पाप हामी पापी होइन, पापी भने त त्यो खै कुन चराको नाम हो भन्न थाल्यो भने के हुन्छ? त्यो बाइबलको जगमाथि हाम्रो मण्डली भएन, हाम्रो विश्वास अरू अरू कुरामाथि भयो। तसर्थ अर्को कुरा मण्डलीले चाहिँ सत्य कुरालाई होलाई चाहिँ हो, होइनलाई चाहिँ होइन भन्नुपर्छ। अहिले मण्डलीमा के छ, त्यो पास्टरहरूले बिचरा मलाई त पक्रिन्छ कि भनेर केटा केटा बिहे गरिदिनु, केटी केटी बिहे गरिदिनु। अब केटा र केटी बिहे गर्ने बाइबलमा छ, र केटी केटी बिहे गर्न थालेपछि कस्तो खाले मण्डली होला? र त्यस्तो त्यस्तो पनि मण्डलीहरू छ। र त्यो के हो, झुटो मण्डली जस्तो भयो, केटा केटी बिहे गर्न मिल्दैन। र त्यो अवस्थामा कुनै सत्य पास्टर हो, यो पत्रुस जस्तै के अरे नरकको कुरामाथि पनि विजय हुने खाले हो भने उसले चाहिँ त्यस्तो संसारिक कुरासित सम्झौता गर्दैन र त्यो मण्डली त्यो सतावट भएर जान्छ, तर संसारसित सम्झौता हुँदैन। र अर्को कुरा अहिले कतिजना क्रिस्चियनहरूलाई के छ, किन सुसमाचार सुनाउनु पर्यो, आखिर सबै स्वर्गै जाने हो, अल्लाह भने नि, ईश्वर भने कि परमेश्वर भने नि, भगवान भने सबै स्वर्ग जाने हो भन्छ। त्यो पनि गलत शिक्षा हो। र येशू ख्रीष्ट प्रभु हुनुहुन्छ र जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, परमेश्वरमाथि विश्वास गर्छ, त्यो मात्र स्वर्ग जाने हो। जो पाए त्यही स्वर्ग जाँदैन। स्वर्ग जाने भनेको अमेरिका गए जस्तो होइन, यो कुरा बुझ्नुपर्छ। र हामीले चाहिँ प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर जब स्वीकार्छौँ अनि हामी स्वर्गको नागरिक हुने हो, स्वर्गको भागीदार हुने हो। आमेन। र त्यत्तिकै जे कुरा पनि गरेर है उता चौतारी ढोगेर खोला पुजेर स्वर्ग जाँदैन है। अर्थात् सबै मान्छे स्वर्ग जान्छ भन्ने खाले झुटो शिक्षा हुन्छ, तर मण्डलीले त्यो झुटो शिक्षा सिकाउँदैन। सबै जे गरे पनि सबै मान्छे स्वर्ग जाँदैन। जो जसले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनाउँछ, जसले परमेश्वरमा चाहिँ आफ्नो हृदयदेखि साँचो प्रकारले विश्वास गर्छ, त्यो मान्छे मात्र स्वर्गको नागरिक हुने हो। आमेन। हामी त्यो विश्वास गर्दछौँ, मण्डलीले त्यो कुरा सिकाउँछ। तर संसारमा अहिले त्यस्ता पनि मण्डली आएका छन्, ए जे कुरा गरे पनि हुन्छ, तपाईँ सक्सेसफुल हुन्छ, तपाईँ चाहिँ फेथफुल हुनु पर्दैन। बाइबलले चाहिँ सक्सेस सफलतालाई जोड दिँदैन, बाइबलले चाहिँ इमान्दारितालाई, त्यो के अरे फेथफुलनेसलाई जोड दिन्छ है।
र तसर्थ अर्को कुरा पहिलो तिमोथी 3:15 पनि कसैले पढिदिनुहोस्। पहिलो तिमोथी 3 अध्यायको 15 पद, पहिलो तिमोथी 3 अध्यायको 15 पद पाउनुभयो? ल पाउनुभयो भने पढिदिनुहोस्, छैन भने म पढ्छु। पहिलो तिमोथी 3 अध्यायको 15 पद।
ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र त्यसको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जानी राख।
आमेन। अब परमेश्वरको मण्डली परमेश्वरको घराना हो, एक नम्बर।
3:15।
दोस्रो कुरा यो सत्यको खाँबो, सत्यको खामो भन्छन्। जस्तो यो चाहिँ फलामको खामो भयो भने मण्डली चाहिँ सत्यको खामो है। सत्यको खामो भनेको त्यसले केही कुरालाई के अरे उ गरेको छ, धानेको छ, थामेको छ, होइन? जस्तो यो खामोले यहाँ माथिको उसलाई थामेको छ नि, त्यस्तै सत्य मण्डलीले चाहिँ के हुन्छ, संसारका पाप अधर्महरूलाई को बिचमा पनि खडा भएको छ, अर्थात् ख्रीष्टलाई चाहिँ थामेर राख्ने काम गर्छ सत्य मण्डलीले। अनि तसर्थ मण्डलीमा सही कुरा सिकाउँछ। अब अहिले कति मण्डली छन्, मैले अस्ति देखेको यस्तो धुपहरू बालेर फेसबुकभरि हालेको छ। अब यो धुप बाल्ने कुरा त बाइबलमा त छैन है, तर उनीहरूले यो के गरेको, संसारको नक्कल पारेको। र मण्डलीले संसारको नक्कल पार्नु पर्दैन। अनि अब मण्डलीमा कति मण्डलीमा पास्टरलाई ढोग्ने, ल अब यो पनि मूर्ति पूजा गर्न लागेको त्यो पास्टरले ढोग्ने, त्यो ढोग्ने खाले विश्वासी कस्तो, ढोग्न लाउने पास्टर कस्तो, राम्ररी वचन पढेको छैन कि जस्तो भयो होइन। र हामीले विश्वासीलाई पास्टर अगुवाले आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ, विश्वासीले पास्टर अगुवालाई आफूभन्दा श्रेष्ठ, एकले अर्कोभन्दा श्रेष्ठ ठान भनेर बाइबलले भनेको छ। उनीहरूले चाहिँ ढोग्न लाग्छ भने के हो, यो केही न केही गडबडी छ त्यो मण्डलीमा, त्यो शिक्षामा, त्यो अगुवामा, त्यो पास्टरमा भनेर बुझ्नुपर्छ। हामीले चाहिँ बाइबलले चाहिँ तिमीहरूले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनेर भनेको छ। तर कोही कोही चर्चमा पास्टरलाई ढोग्ने, संसारका मान्छे जस्तो त्यो संसारका अविश्वासीले खुट्टामा ढोग्छन् नि, त्यस्तो कुरा गर्नु हुँदैन। सत्य मण्डलीले त्यस्तो कुरा गर्न लाउँदैन। सही बाइबलको सिकेको पास्टरले त्यस्तो कुरालाई उत्साह दिँदैन। र हामीले त्यस्ता कुराहरू, त्यस्ता मण्डलीहरू र त्यस्ता शिक्षादेखि होसियार हुनुपर्छ है। मण्डलीमा हो हामीले एकले अर्कोलाई आदर गर्नुपर्छ, एकले अर्कोलाई परमेश्वरको वचनमा रहेर प्रेम गर्नुपर्छ। तर त्यस्तो ढोग्नेसम्मको त्यो मूर्ति पूजा, जबकि दानियलले नबूकदनेस्सर राजाको मूर्तिलाई ढोगेन नि, ढोग भनेको थियो होइन, ढोग्दैन भने। र त्यो हामीले चाहिँ संसारको गलत कुरासित कहिले पनि सम्झौता गर्नु हुँदैन है। सत्य मण्डलीले गर्दैन, सत्य शिक्षा सिकेको विश्वासीले गर्दैन। संसारको चलन के छ, संसारमा के के छ, के के छ, उनीहरूको धेरै कुरा होला, तर हामीले त्यस्तो बाइबलमा नभएको कुरा, बाइबलले नगर भनेको कुरा हामी कुनै पनि विश्वासीले गर्नु हुँदैन है। बाइबलमा छ त बेरियाको क्रिस्चियनहरूले, बेरियाका मण्डलीका विश्वासीहरूले के गर्थे, पावलले शिक्षा दियो, उहाँले सिकाएको कुरा के बाइबलसम्म सिकायो त भनेर उनीहरूले दिनहुँ के गरे, धर्मशास्त्रमा खोजी गरे, धर्मशास्त्र हेरेर पल्टाए। र तपाईँलाई कसैले केही गर्छ भन्यो भने त्यो धर्मशास्त्र हेरेर हामीले फाइनल डिसिजन लिनुपर्छ। अस्ति एकजना दाइले भन्दै थियो, गुरुबा मेरो एकजना पास्टरले सुरुमा उज्यालो बन्यो भनेर भन्यो हो त भन्यो, तपाईँ बाइबल भजन के अरे उत्पत्ति 1:1 पढ्नु न, त्यो पास्टरलाई देखाइदिनुहोस् भनेर। सुरुमा त परमेश्वरले त्यो उज्यालो भन्दा पनि स्वर्ग बनाएर रहेछ भनेर त्यहाँ प्रश्न भयो नि होइन। र कतिपल्ट हामी विश्वासीहरू यसरी प्रश्न हुनुपर्छ कि वचनको अधिकार प्रयोग गर्ने हो। हामीले वचन देखाएर प्रश्न हुनुपर्छ, वचनबाट प्रश्न हुनुपर्छ। र दोस्रो तिमोथी 3:16 कसैले पढिदिनुहोस्। दोस्रो तिमोथी 3 अध्याय 16 पद। ल हामी चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 16 पद है। ल यहाँ यसरी लेखेको छ, ल म पढिदिन्छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। यो परमेश्वरको वचन बाइबल यो चाहिँ सत्य छ। यो चाहिँ करेक्सन गर्नु पर्दैन, यसमा कुनै किसिमको घटी कमजोरी छैन। र यो अब कतिजना क्रिस्चियनहरूले, कतिजना बाइबल पढ्ने, कतिजना चर्च भन्नेहरूले के गर्दो रहेछ, होइन यो परमेश्वरको वचन हो तर यसमा अलिकति गडबडी भएको कारण हामीले अर्को पुस्तक पढ्नुपर्छ भनेर उनीहरूको अगुवाहरूले लेखेको किताब पढेछ अनि त्यहीबाट त्यो बाइबलको व्याख्या गर्छ। त्यो भनेको मतलब के हो? त्यो भनेको मतलब यो बाइबलमा थपे जस्तै परमेश्वरको वचनमा न त घटाउने न चाहिँ हामीले बढाउने, घटाउने र बढाउने कुनै हामीलाई अनुमति छैन। जति परमेश्वरको यो वचन छ यो पर्फेक्ट छ, यो सिद्ध छ, यो सत्य छ। आमेन। र यो वचनमा थप्नु चाहिँ मिल्दैन, यसलाई दायाँ बायाँ ट्विस्ट बटार्न मिल्दैन, यसमा काल्पनिक कुराहरू थप्न मिल्दैन, कुनै पनि कुरा थप्ने घटाउने गर्नु हुँदैन, त्यो कुरा हो है। अनि अर्को कुरा यो वचनको हामीले चाहिँ अधिकारै प्रयोग गर्ने हो। अरूको जस्तो कति ठाउँमा यो मण्डलीको नियमहरू पनि मान्नुपर्छ, मण्डलीका विधि विधानहरू पनि मान्नुपर्छ भनेर जस्तो यो क्याथोलिक चर्चहरूमा, अर्थोडक्स चर्चहरूमा धुप बाल्ने, सन्तहरूको नाममा प्रार्थना गर्ने, जो जो बाइबलमा नभएका अभ्यास छन् त्यस्तो अभ्यास हामीले गर्नु पर्दैन। र तसर्थ अर्को कुरा हाम्रो मण्डली ख्रिस्ट केन्द्रित हुनुपर्छ। हाम्रो सेवा ख्रिस्टमा केन्द्रित भएको आराधना हुनुपर्छ। प्रभु येशू ख्रिस्टमा केन्द्रित, सेन्टर भनेको प्रभु येशू ख्रिस्टमा, कुनै विश्वासीमा होइन, कुनै अगमवक्तामा होइन, कुनै पास्टरमा होइन, कुनै प्रचारकमा होइन, कुनै व्यक्तिमा हामीले केन्द्रित गऱ्यौँ भने त्यो झुटो शिक्षा हुन जान्छ, त्यसमा गडबडी आउन सक्छ। तसर्थ हामीले ख्रिस्टमा केन्द्रित हाम्रो मण्डली भयो भने त्यहाँ चाहिँ आशिष आउँछ। त्यो ख्रिस्ट केन्द्रित बाइबलको शिक्षा हो। प्रभु येशू ख्रिस्टले नै मेरो लागि मर्नुभएको, प्रभु येशू ख्रिस्ट नै मेरो लागि बढी उठ्नुभयो, प्रभु येशू ख्रिस्ट नै मेरो लागि रगत बगाउनु भयो, त्यो कुरा हामीले बुझ्नुपर्छ। र प्रभु येशू ख्रिस्टको स्थानमा कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कुनै सम्प्रदायलाई, कुनै मण्डलीलाई दिन मिल्दैन है। र कति झुटा चर्चहरू के भन्छ भने हाम्रो मण्डली सत्य हो, अरू मण्डली हाम्रो मण्डलीमा चाहिँ सिकाउँछ सत्य सिकाउँछ, अरू मण्डलीमा झुटो झुटो सिकाउँछ, नजाऊ भन्छ। त्यो चाहिँ के हो? झुटो शिक्षाको लक्षण। झुटा शिक्षाहरूले त्यसो भन्छ। जस्तो हाम्रो मण्डली मात्र सत्य हो, अरू अरू मण्डली चाहिँ झुटा हुन् भनेर भन्यो भने हामीमा केही कुरा गडबडी छ। हामी मात्र सत्य किन भनेको भने धेरै मान्छे हामीतिर आओस्, धेरै मान्छेहरूबाट भिड हामी जम्मा गरेर त्यहाँ धेरैभन्दा धेरै दशांश पाइन्छ, धेरैभन्दा धेरै पैसा उठाउन पाइन्छ भन्ने उनीहरूको लोभी पापी मनले त्यसो भनेको। तर मण्डली म मात्र सत्य होइन, तपाईँ पनि सत्य हुन सक्छ। मैले मात्र गर्ने होइन, तपाईँले पनि गर्न सक्छ। मैले मात्र वचन बाँड्न सक्छु, तपाईँले सक्दैन भन्यो भने त्यहाँ झुटो शिक्षा आउन सक्छ। मैले जसरी प्रार्थना गर्न सक्छु, तपाईँले पनि प्रार्थना गर्न सक्छ। मैले जसरी वचन बाँड्न सक्छु, तपाईँले पनि वचन बाँड्न सक्छ। मैले जसरी प्रभुको काम गर्न सक्छु, तपाईँले पनि गर्न सक्छ। यो हो बाइबलको शिक्षा। अनि झुटा क्रिस्चियन, झुटा मण्डलीहरूको समस्या के हो? म चाहिँ गर्न सक्छु, तपाईँले गर्न सक्दैन भन्यो भने त्यहाँ गडबडी छ। जुन परमेश्वरलाई मैले विश्वास गरेको छु त्यो परमेश्वरलाई तपाईँले विश्वास गर्यो भने त तपाईँले पनि सक्छ नि, होइन? फिलिपी 4:13 के भन्छ? प्रभुमा म सब थोक गर्न सक्छु। प्रभुमा म सब थोक गर्न सक्छु भनेको प्रभुको महिमाको लागि गर्ने कुरा जति हो म पनि गर्न सक्छु, म गर्न सक्छु है त्यो। तर अनि यो ख्रिस्टमा केन्द्रित नभएका मण्डलीहरूले कतिपल्ट झुटो शिक्षा सिकाउँछ, यो कुरा बुझ्नुपर्छ। यो कुरा कहाँबाट बुझ्नु? कलस्सी 1:18, कलस्सी 1:18 तपाईँहरूले पल्टाउनुहोस्। कलस्सी 1:18 पद, कलस्सी 1 अध्यायको 18 पद, ल यहीँ छ है।
उहाँ शरीर र अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होऊन्। आमेन। हाम्रो मण्डलीको शिर येशू ख्रिस्ट हुनुहुन्छ। अनि मण्डलीको शिर येशू ख्रिस्ट हो भने अरू कुरा हामीले दायाँ बायाँ गर्न मिल्दैन है। मण्डलीमा जस्तो कि हामी प्रार्थना गर्नुपर्छ येशूको नाममा, तर अरू कुनै व्यक्तिको नाममा प्रार्थना गर्यो भने त्यो झुटो भयो।
हैन? र हामी चाहिँ हाम्रो मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई मात्र हामीले उचाल्ने, उहाँको मात्र हामीले बढाइ गर्ने हो। कुनै पास्टर, कुनै अगुवा, कुनै दान प्रदान पाएको मान्छेको गर्न थाल्यो भने हामीमा गडबडी भयो, हामीमा समस्या आउँछ। र तसर्थ कति ठाउँमा है उनीहरूको अगुवालाई एकदमै मानेको थियो, मानेको थियो, त्यो मानेको अगुवा त एक दिन त रहँदैन, कुनै दिन त मरेर जानुपर्छ। मरेर गएपछि के भयो, त्यहाँ चाहिँ चर्चमा विश्वासीहरू तितर बितर भयो। तर हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई नै हामीले चाहिँ शिर मान्यौँ, उहाँलाई नै हामीले सबै कुरा ठानेको भए के हुन्थ्यो, तितर बितर हुँदैन थियो। यो कुराकानी है। अर्को कुरा, सत्य मण्डलीले उद्धारको सुसमाचार सुनाउँछ है। हामी विश्वासीहरू साँचो विश्वासी हौँ भने हामीबाट प्रभुको वचन प्रचार हुन्छ, हामीबाट प्रभुको सुसमाचार जान्छ। तर यदि हामी विश्वासी कमजोर छौँ, यदि हामीले राम्रो प्रकारले प्रभु येशूलाई चिनेका छैनौँ भने हामीबाट वचन प्रचार पनि हुँदैन, सुसमाचार सुनाउनु पनि हामीलाई लाज लाग्छ। तर साँचो विश्वासीले के गर्छ, हर पल हर क्षण ख्रीष्टको गवाही दिन्छ। अनि कतिपल्ट हामीलाई मान्छेले सोध्छन्, तपाईँले विश्वास कसरी गर्नुभयो भन्दाखेरि सामान्य छ, त्यसलाई मजाले हामीले मैले यसो यसो थियो अवस्था, मैले यसरी विश्वास गरेँ भन्दाखेरि त्यो मान्छेले सुसमाचार सुनेको हुन्छ, होइन? कतिपल्ट होइन तपाईँको के के हो भनेर भन्छन्, हामी त्यो बेला वचनबाट सुनाउन सक्छौँ मान्छेहरूलाई त्यो। र साँचो मण्डलीले पहिलो कोरिन्थी 15:1 अनुसार के गर्छ, उद्धारको सुसमाचारको घोषणा गर्छ। जब प्रेरितहरूलाई तिमीहरू सुसमाचार नसुनाऊ, तिमीहरू येशू ख्रीष्टको नाम लिँदैन ल्याऊ भन्दाखेरि पनि के गरे उनीहरूले, होइन हामी त यस्तो सुसमाचार को नसुनाइकन उद्धारको घोषणा नगरिकन त बस्नै सक्दैनौँ भने हो, त्यस्तो हुन्छ। र यो कुरा कहाँ छ, पहिलो कोरिन्थी 15:1 ल म पढिदिन्छु है। पहिलो कोरिन्थी 15:1 यसो भन्छ कि भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यो र जसमा तिमीहरू स्थिर रहन्छ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यो भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। हामीले चाहिँ प्रभुका जनहरूबाट अर्थात् कसै न कसैबाट हामीले सुसमाचार सुन्यौँ, अनि त्यो सुसमाचार सुनेर के भयो, हाम्रो उद्धार भयो। अनि त्यो उद्धार पाइसकेपछि के छ, हामी आफ्नो विश्वासमा अटल रहेका छौँ, त्यो विश्वासलाई पक्रिराखेका छौँ। आमेन। र यो कुरा, अनि हामी चाहिँ परमेश्वर ख्रीष्टको सुसमाचार सुनेर त्यो विश्वासलाई पक्रिराखेको कारण के छ, आज मण्डलीमा छौँ। यदि हामी सुसमाचार सुनेर त्यसलाई व्यवस्था गरेको भए, त्यसलाई नबुझेको भए, त्यसलाई कम मूल्यको ठानेको भए हामी यहाँ हुने थिएन। आमेन। त्यो हो यो कुरा। अनि अर्को कुरा, यो मण्डलीमा पवित्रता र अनुशासन हुन्छ। सत्य मण्डली जो सत्यको खामो हो, सत्य मण्डली जहाँ सही शिक्षा सिकाइन्छ, बाइबल अनुसार के अरे प्रचार गरिन्छ, त्यो मण्डलीमा के हुन्छ, पवित्रता हुन्छ, अनुशासन हुन्छ। अब यहाँ विश्वासीहरू कोही फिल्म हेरेर बस्या भए, कोही नाचेर बस्या भए, कोही हाँसेर बस्या भए के हुन्छ, यहाँ वचन प्रचार गर्न गाह्रो हुन्छ, होइन? तर हामी मण्डलीमा के हुन्छ, परमेश्वरको पवित्र आत्माले नै हामीलाई अनुशासनमा रहनलाई सहायता गर्छ र हामी परमेश्वरको मण्डलीमा परमेश्वरको पवित्रतालाई कायम राख्छौँ। कति झुटा चर्चमा चाहिँ अनुशासन चाहिँ नगर्दो रहेछ। पास्टरले जतिसुकै उपद्रो गरे पनि, विश्वासीहरूले जेसुकै गरे पनि त्यो झुटो चर्चको विशेषता के हुँदो रहेछ भने अनुशासन नहुने, पवित्रता नहुने, है? अनि त्यस्तो कुरा हुन्छ। तर हामी सत्य मण्डलीमा के हुन्छ, परमेश्वरको अनुशासन, परमेश्वरको पवित्रतालाई हामी मेन्टेन गर्ने कोसिस गर्छौँ। परमेश्वर मलाई सहायता गर्नुहोस्, मबाट घटी कमजोरी होला, मबाट के परीक्षा होला, प्रभु परीक्षामा म परौँला, मलाई जोगाउनुहोस् भन्दाखेरि परमेश्वर स्वयंले सहायता गर्नुहुन्छ। अनि पहिलो पत्रुस 1:16 त्यही भन्छ, परमेश्वरले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र हो, है? हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुने कोसिस गर्छौँ। र हामी हाम्रै क्रियाकलापले पवित्र हुने होइन, परमेश्वरको अनुग्रहले, परमेश्वरको वचनले, परमेश्वरको नाममा गरिने निरन्तरको प्रार्थनाले के हुन्छ, हामी पवित्र र अनुशासित भएर अगाडि बढ्न सक्छौँ। त्यो अर्को कुरा चाहिँ, अब अर्को कुरा यो परमेश्वरको सत्य मण्डलीमा अर्को कुरा के हुन्छ, बप्तिस्मा प्रभुभोज हुन्छ। अब यो मत्ती 18:19 छ, जाओ र सारा के अरे जाओ, त्यहाँ एकछिन पढ्नुहोस् त, मत्ती 28 अध्यायको 18देखि 20 सम्मै पढ्दाखेरि चाहिँ त्यहाँ सुसमाचार सुनाउँछ भनेको छ, बप्तिस्मा ल्याऊ भनेको छ। अनि त्यसपछि के गर, तिमीहरू चाहिँ निरन्तर सङ्गतिमा हो, अर्थात् निरन्तर त्यो प्रभुभोजको सेवामा लागिरह भनेको छ। अनि त्यो प्रेरित 2 अध्यायको 42 पनि भनेको छ, वचन प्रार्थना सङ्गतिमा उनीहरू एकदमै भक्तिसाथ लागिरहन्थे भनेको छ है। र हामी परमेश्वरका जनहरू निरन्तर के छ, सत्य मण्डलीमा बप्तिस्मा हुन्छ, प्रभुभोज हुन्छ है। कतिपल्ट यो झुटा मण्डलीहरूमा के छ, ए ग्रहण पनि गर्नु पर्दैन, बप्तिस्मा पनि लिनु पर्दैन, प्रभुभोज पनि खानु पर्दैन भनेर शिक्षा दिन्छन्। तर बाइबल पढ्छन्, मण्डली हो भन्छन्, तर उनीहरूको के छ, उद्देश्य अरू अरू छ। र हामी चाहिँ परमेश्वरका जनहरू बप्तिस्मा लिने, प्रभुभोज दुईटा यो विधि मान्छौँ, प्रभुभोजको विधि, बप्तिस्माको विधि। बप्तिस्माको विधि पुरा गरेपछि प्रभुभोजमा, होइन। अर्को कुरा चाहिँ यो सत्य मण्डलीमा, अर्थात् हामी मण्डलीमा चाहिँ हामी के हो, प्रेम र सङ्गति, प्रेम र सङ्गति। यूहन्ना 13 अध्यायको 35 पद, सुसमाचार यूहन्ना 13को 35 पद कसैले पढिदिनुहोस्। सुसमाचार यूहन्ना 13को 35। ल
यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने त्यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ।
तपाईँले हो। अब सत्य विश्वासीले कसैलाई क्षमा दिनुपर्छ भने क्षमा दिइहाल्छ, कसैसँग क्षमा लिनु छ भने क्षमा लिइहाल्छ। अनि हामी चाहिँ परमेश्वरको प्रेममा बाँधिएका, परमेश्वरको प्रेमले भरिएका हुन्छौँ, होइन? र तसर्थ के हुन्छ, सङ्गतिमा हामी अब यो सङ्गतिमा आयो, अर्थात् एउटै हामी प्रभुका जन छौँ, ए फलानालाई त म देखि सक्दैन भन्यो भने के भयो, त्यहाँ चाहिँ प्रेम भएन। हामी चाहिँ परमेश्वरको प्रेमले बाँधिएकाहरू, परमेश्वरको प्रेममा रहेकाहरूले त्यसो कुरा कल्पना पनि गर्न सक्दैन, होइन? र अब संसारमा चाहिँ त्यो एउटै घरको दाजुभाइ पनि झै झगडा धेरै हुन्छ भने परमेश्वरको प्रेमले हामीलाई संसारभरिका विश्वासलाई बाँध्दछ। एउटै परमेश्वरको प्रेममा हामी एकले अर्काको सेवा गर्छौँ, एकले अर्कालाई आदर गर्छौँ र एकले अर्कालाई आफूसँग भएको कुराहरू सेयर गरेर उत्साह दिन्छौँ त्यो। अनि अर्को कुरा छ यो सत्य मण्डलीमा चाहिँ के हुन्छ, निरन्तर प्रार्थना हुन्छ है। संसारका ती संसारको प्रभाव परेका मण्डलीहरूले के गरे, निरन्तर कहिले कन्सर्ट गर्ने, कहिले राम्रा राम्रा गीत, संसारिक गीत सुनाउने, अनि त्यो गर्यो। तर त्यसको सट्टामा के हुनुपर्थ्यो, मण्डलीमा चाहिँ निरन्तर प्रार्थना है। निरन्तर प्रार्थना भयो भने के हुन्छ, हामी पवित्र आत्माले भरपुर हुन्छ। निरन्तर परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ। तर संसारका ती कुराहरूले के गर्छ, सांसारिक कुराहरूतिर मात्र लैजान्छ। तसर्थ सत्य मण्डलीमा के हुन्छ, निरन्तर प्रार्थना हुन्छ। वचनमा लेखेको छ, तिमीहरू निरन्तर प्रार्थना गरिरह, होइन, बराबर प्रार्थनामा लागिरह भनेको छ। पहिलो थेसलोनिकी 5:17 त्यही भन्छ, निरन्तर प्रार्थना गर्ने, बिहानै प्रार्थना, दिउँसै प्रार्थना, बेलुकै प्रार्थना, अर्थात् हिँड्दा पनि प्रार्थना, बस्दा पनि हामी प्रार्थना गर्न सक्छौँ, हामी बिस्तारै पनि प्रार्थना गर्न सक्छौँ, एकदमै चर्को मनमनिया पनि प्रार्थना गर्न सक्छौँ। अर्थात् हामी हाम्रो के भन्छ मदर टङ जुन भाषा छ तपाईँको नेवारी भाषा, मगर भाषा, अर्थात् जुन भाषामा पनि हामी प्रार्थना गर्न सक्छौँ। अर्थात् हामी अङ्ग्रेजी भाषामा पनि, विदेशी भाषामा पनि गर्न सक्छौँ। तर जुन प्रार्थना, जुन भाषासुकै प्रार्थना भाषामा गरे तापनि यदि हामीले सही प्रकारले प्रार्थना गरेका छौँ भने हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। तसर्थ त वचनमा लेखेको छ, मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु। मलाई पुकार भनेको के? मलाई प्रार्थना गर भनेर परमेश्वरले भन्नुभएको छ। यो चाहिँ परमेश्वरको के हो? आज्ञा हो। र सत्य मण्डलीले के गर्छ? निरन्तर प्रार्थना गर्छ, प्रार्थनामा जोड दिन्छ, अनि सुसमाचारमा जोड दिन्छ, होइन, अनि प्रभुको पवित्रता सत्यतामा जोड दिन्छ। र अनि यो परमेश्वरको वचनले हरेक कुरालाई जाँच्दछ है। मैले अगाडि भने कतिचोटि कार्यक्रममा जाने खुट्टैमा ढोग्छन् अगुवाहरू, किन यसरी ढोग्या, के वचनमा छ त भनेर मैले हेरेँ, मैले देखिनँ। मैले त जयमसीह ए बाबुको घर कहाँ हो भन्ने त्यो मान्छेले है, पास्टरले, उहाँले नि यसरी ढोगो भन्ने सोचेको थिएँ कि उहाँले ढोगेन, जयमसीह मात्र गर्ने। अनि तपाईँको घर कहाँ हो भनेर सोधेँ कि मलाई, मेरो घर त बैतडी हो भने, ए कहिले विश्वास गरे भनेर सोध्यो। अब त्यो के हो, अलिक फरक पऱ्यो नि त, सबैले ढोग्छन्, म त नढोग्ने पऱ्यो, त्यसरी जयमसीह मात्रै गर्ने पऱ्यो। अनि त्यहाँ कतिपल्ट त्यस्तो कुराहरू हामीले जाँच गर्नुपर्छ। फलानुले गर्यो मैले गर्नुपर्छ भन्ने होइन है। तपाईँलाई अब कोही तपाईँको चर्चमा धुप बाल्छ कि बाल्दैन, त्यो के धुपो र हल्लाउँछ कि हल्लाउँदैन भन्ने त्यो कुरा हेर्नुपर्छ। वचनमा के छ? त्यो धुप भनेको चाहिँ निरन्तरको प्रार्थनाको कुरा हो कि है। अब त्यो कुरा बुझेको छैनन् उनीहरू धुपो र हल्लाउँछ। अब अनि मण्डलीमा त्यो खरानीको टिका लाउँदो रहेछ, त्यो हुँदैन। त्यो गलत कुरासित हामी कुनै पनि सत्य मण्डलीले सम्झौता गर्दैन, कुनै पनि सत्य विश्वासीले सम्झौता गर्नु हुँदैन है। र अर्को कुरा छ पवित्र आत्माको फलहरू है। हाम्रो जीवनमा परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ। पवित्र आत्माका दान वरदानहरू कसैले दिने, कसैलाई बोल्ने, कसैलाई वचन प्रचार गर्ने, कसैलाई सुसमाचार सुनाउने, कसैलाई अन्य भाषा बोल्ने, कसैलाई के त अगमबाणी बोल्ने, विभिन्न वरदान दिनुभएको छ है। धन्यवाद। र साथसाथै त्यो वरदानहरू हाम्रो व्यक्तिगत छँदैछ, हामीले परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो? पवित्र आत्माको फलहरू। तपाईँको जीवनमा परमेश्वरको पवित्र आत्माको फल प्रेम छ, तपाईँको जीवनमा परमेश्वरको आनन्द छ, परमेश्वरको शान्ति छ है। तपाईँ अन्य भाषा बोल्नुहुन्छ तर तपाईँ अशान्त भयो भने के अन्य भाषा बोलेको अर्थै भयो? तपाईँ है दिनेमा एकदम माहिर हुनुहुन्छ, तपाईँ प्रेमपूर्वक दिनुहुन्न भने त्यसको अर्थ छैन। तसर्थ परमेश्वरको पवित्र आत्माको फलहरू अझै महत्त्वपूर्ण छ। तसर्थ परमेश्वरको पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, यो हुनुपर्छ है। तपाईँले एकदमै राम्रो वचन त बाँड्नुहुन्छ, तर तपाईँ संयमी भएन, धीरजी भएन भने त्यसको अर्थ छैन। तसर्थ ती पवित्र आत्माका 9वटा फलहरू अझ हामी प्रत्येक विश्वासीको जीवनमा लटरम्म फल्नुपर्छ। जसरी हामीले रोपेको आमको रुख छ, त्यो रोप्ने बित्तिकै त्यो फल्छ त फल्दैन नि, होइन? एक दिन त्यो फल्छ, एक दिन त्यो फेरि त्यो फुल्ने बित्तिकै पनि यत्रो दाना त हुँदैन नि, होइन? क्रमशः बढ्दै जान्छ। त्यस्तै विश्वासीको जीवनमा पवित्र आत्माका फलहरू हामी गलाती 5 अध्यायको 22 र 23 पढ्यौँ भने परमेश्वरका पवित्र आत्माका फलहरू छन् प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, होइन? अनि यी फलहरू हाम्रो जीवनमा हुनुपर्छ। अर्को कुरा सत्य मण्डलीले जोड दिने कुरा छ मत्ती 25 अध्यायको 28 अध्यायको 18 देखि 20 मा मिसन र चेलापन है। हाम्रो चाहिँ मिसन हुनुपर्छ मानिसहरूलाई परमेश्वर कहाँ ल्याउने है, हराएका मानिसहरूलाई परमेश्वर कहाँ ल्याउने, परमेश्वरसितको सम्बन्ध बिग्रिएकाहरूलाई परमेश्वरसँग ल्याउने त्यो। र अर्को अन्तिम एउटा बुँदा छ सतावट सहने। र सत्य विश्वासीले, सत्य मण्डलीले सतावट पनि भोग्नुपर्छ है। किनभने हामीले संसारसित सम्झौता गर्दैनौँ। मैले अगाडि भनेको थिएँ, यदि सत्य तपाईँ विश्वासी हो भने सत्य संसारका कुराहरूसित के तपाईँले सम्झौता गर्दैन। हाम्रो गाउँमा अस्ति बिहे भएछ, बिहे भएपछि त्यहाँ गाउँको चलन अनुसार खुट्टा धुने छ। अनि मैले त त्यहाँ भने म त खुट्टा सुट्टा यो धुने काम गर्दैन, हामी विश्वासीलाई यो खुट्टा धुने अनुमति छैन भन्दाखेरि के भयो? संसारबाट हामी अलग भयो। र त्यो अवस्थामा संसारको मान्छेले के भने, ए यसले त हाम्रो कुरा गरेन, हामीले गरे जस्तो गरेन भन्ने हुन्छ, होइन? तसर्थ कतिपय कुरा हामी संसारले गर्ने कुरा गर्दैनौँ। संसारका मान्छेले प्रसाद ल्याएर खाऊ भन्छ, हामी खाँदैनौँ। खानेकुरा हामी खाने हो, तर त्यो मूर्ति पूजासँग सम्बन्धित हामी त्यो प्रसाद कुनै खाँदैनौँ है। र अब यो कुरा के हो, सत्य मण्डलीले सतावट सहछ तर संसारसित सम्झौता गर्दैन है। र तपाईँ साँचो विश्वासी हो भने अब दसैँ आयो तिहार आयो, ए चर्चमा पनि नलाउने त्यो टिका लाउनु भन्यो भने तपाईँले लायो भने के भयो? तपाईँले संसारसित हार्यो, संसारसित सम्झौता गर्यो र त्यो हामी गर्न सक्दैनौँ। र तसर्थ प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा एक नम्बर के हो, हामी मण्डली, हामी तपाईँ र हामी मण्डली हो, हामी तपाईँ र म परमेश्वरको मन्दिर हो। हामीभित्र परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्मा जहाँ बास गर्छ त्यो ठाउँ पवित्र ठाउँ हो। आमेन। त्यही नै। अब यो मण्डली भनेको यो मण्डली हामी यो भवनको रूपमा भन्छ, मण्डली बुझ्ने भाषामा भने पनि यो मण्डली भवन हो। खास मण्डली भवन चाहिँ के अरे मण्डली चाहिँ हामी हो।
जीवित मण्डली हामी, हाम्रो शरीर जहाँ परमेश्वरको पवित्र आत्मा वास गर्नुहुन्छ। अनि अब परमेश्वरको सत्य मण्डलीले के गर्छ? एक नम्बर वचन प्रचार गर्ने, वचनमा रहने र त्यो वचन हरेकपल्ट वचनको घोषणा गर्ने, अर्थात् वचन अनुसार जाँच्ने। जस्तो कसैले केही भन्यो भने त्यो वचन अनुसार छ कि छैन जाँच्ने कुरा। दोस्रो कुरा हामी ख्रिस्टमा केन्द्रित हुनुपर्छ, कुनै बाहिरी कुरासित केन्द्रित हुने होइन। अरू सांसारिक कुरामा केन्द्रित भयो भने हामीले मूर्ति पूजा गरेको ठहरिन्छ। हामी ख्रिस्टमा केन्द्रित भयो भने हामी सत्य विश्वासी भयो। अर्को कुरा हामीले उद्धारको सुसमाचार सुनाउने है। अनि चौथो कुरा पवित्रता र अनुशासनमा रहने है। हामी विश्वासी त भन्यौँ तर हाम्रो आफ्नो सेल्फ डिसिप्लिन छैन, हामीमा पवित्रता त छैन भने हामीलाई दुष्टले दुःख दिन सक्छ। एकचोटि हाम्रो गाउँमा तिनीहरू विश्वासी त विश्वासी, तर उनीहरू कमजोर विश्वासी। पछि त विश्वासीलाई त के गर्छ यसो दुष्ट आत्माले एट्याक गरेर रातभरि सुत्न नदिने, दिनभरि दुःख दियो रे होइन। अनि त्यसपछि ओहो दुःख भयो भयो, अब क्रिस्चियन भएर यो फापेन भनेर धामी कहाँ गएछ, झन् गाह्रो परेछ। अनि पछि त्यहाँ सुसमाचार प्रचार गर्न गएको एउटा टिमले देखेछ, के भयो भने त विश्वासी, के भएर यस्तो भयो भने त क्रिस्चियन भएर बिग्रियो भन्छ, समस्या बिरामी भयो। अरे तेरो त्यस्तो हुँदैन, प्रार्थना गरेर आउनु आउनु भनेपछि अनि निको भएछ। अब हेर्नुहोस् त, हामी विश्वासी कतिपल्ट ढलपल हुन्छ। हाम्रो विश्वास कमजोर भएपछि के भयो, हामीमा बिरामी पनि आउन सक्छ, तर त्यो बेला हामीले प्रार्थना माग्नुपर्छ। अब आफैले प्रार्थना गर्न सक्यो भने त प्रार्थना गरी माग्नु पऱ्यो नि होइन। म आफैले खान सक्नु भएन, अरूलाई खुवाइ माग्नु पऱ्यो जस्तै त्यो। अनि त्यो बेला के भयो, त्यो कतिपल्ट त्यो पवित्रता हाम्रो जीवनमा नभयो, परमेश्वरको पवित्र आत्माको अगुवाई अनुसार नहिँडेपल्ट त्यहाँ बाधा आओस् र त्यसो हुनु हुँदैन। अर्को कुरा हामी चाहिँ निरन्तर बप्तिस्मा दिने, प्रभुभोज खाने पनि गर्नुपर्छ है। मण्डलीमा निरन्तर बप्तिस्माको कार्यक्रम पनि हुन्छ, निरन्तर प्रभुभोज खाने कार्यक्रम पनि हुन्छ होइन। अनि अर्को कुरा हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। तपाईँ बिहान उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, दिउँसो पनि फुर्सदको बेलामा बाइबल पढ्दै प्रार्थना गर्दै, बाइबल पढ्दै प्रार्थना गर्दै गर्नुहोस्। अनि त्यसपछि तपाईँ सुत्ने बेलामा पनि प्रार्थना गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको फल छ कि छैन हामीले इभ्यालुएसन पनि गर्नुपर्छ, हामीले करेक्सन पनि गर्नुपर्छ। मेरो जीवनमा के परमेश्वरको शान्ति छ? परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको संयमता, परमेश्वरको धीरजीपन छ कि छैन है? तपाईँ कसैले के भन्ने बित्तिकै मार्नु र काटुला जस्तो गऱ्यो भने त तपाईँमा अलिक समस्या भयो नि, शान्ति भएन नि। कसैले केही भन्दा पनि नभए नबुझेर पनि भन्न सक्छ, हामीलाई रिस उठाउनु पनि भन्न सक्छ, तर त्यो बेलामा पनि हामीले धन्यवाद दिने। अनि अर्को कुरा चाहिँ हामी चाहिँ परमेश्वरको मिसन र परमेश्वरको चेला निर्माण गर्ने छौँ कि, अर्थात् त्यो पहिले मैले भनेको थिएँ अमेरिकाको त्यो चर्चमा अहिले विश्वासीहरू गयो अनि उनीहरूलाई साँच्चीका प्रभुको चेला बनाएको भए जाने थिएन है। र उनीहरूलाई चाहिँ के भयो, फलोवर्स जस्तो भयो कि जस्तो फेसबुकको साथी हुन्छ नि, चिन्दै नचिनेको साथी जस्तै। र निरन्तर हाम्रो घनिष्ठ सम्बन्ध सङ्गति भयो भने आउने जाने मात्र हुँदैन, हामी परमेश्वरका जनहरू राम्रो प्रकारले परमेश्वरको सेवा गर्छौँ त्यो। र अर्को कुरा हामी चाहिँ परमेश्वरमा साँचो प्रकारले विश्वास गरेका छौँ भने प्रभुको नाममा सतावट पनि भोग्नेछौँ है। र संसारमा अहिले त्यस्तो त्यस्तो शिक्षा आएको छ, तपाईँ परमेश्वरलाई विश्वास गर्नुभयो भने तपाईँलाई आशिषै आशिष, फलिपापै फलिपाप हुन्छ, तपाईँ बिरामी पनि कहिले हुँदैन भनेर शिक्षा दिने पास्टरहरू पनि छन्, भिडियोहरू पनि पाउँछ युट्युबमा। तर त्यो होइन, हामी विश्वासीहरूको जीवनमा दुःख सुख सतावट बाधा खेदो बढी हुनसक्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है। र हो, हामी विश्वासी भएको कारण कहिलेकाहीँ आशिष पनि आउँछ, आशिष पनि पाउँछौँ, त्यसको लागि धन्यवाद। तर आशिष आएन भन्दैमा है हामीले सतावटै सतावट भयो भने हामी प्रभुबाट छोड्नु पर्दैन, भाग्नु पर्दैन त्यो। र तसर्थ हामी र तपाईँ अहिले कस्तो विश्वासी छौँ, तपाईँ र म अहिले हामी कस्तो मण्डलीको सदस्य छौँ, हामीले जाँच गर्नुपर्छ। हाम्रो मण्डलीमा कतै अबाइबलले प्र्याक्टिस त भइराखेको छैन, बाइबलमा नभएको अभ्यास कतै हुँदैछ कि, त्यो छ भने हामीले प्रार्थनासहित करेक्सन गर्नुपर्छ, जाँच्नुपर्छ।
त्यो गलत कुरा हुँदैछ भने रोक्नुपर्छ है त्यो। र एकचोटि एउटा त्यही अब अन्तिममा है, बाउले चाहिँ शिक्षा दिने रहेछ, चर्चमा दशांश दिनु पर्दैन, भेटी हाल्नु पर्दैन, तपाईँ आए पुग्छ भनेछ। पछि छोरोलाई पास्टर बनाएको छ, छोरोले त तपाईँ इमान्दार विश्वासी हुनुपर्छ, तपाईँ प्रभुको लागि तिर्खाउने भोकाउने विश्वासी हुनुपर्छ, तपाईँले दशांश भेटी इमान्दारी साथ पनि प्रभुलाई दिनुपर्छ, यो त वचनमै लेखेको छ नि भनेर सिकाएपछि अनि यो छोरा पास्टर त ठिक रहेनछ, बाउ ठिक रहेछ, बरु दशांश पनि हाल्नु पर्दैन भन्थ्यो। अनि भन्यो, अनि पछि के भयो, होइन छोरा तिमीले त मेरो अनि बाउ छोरा सल्लाह भएछ, तिमीले त आज त उल्टो शिक्षा दियो, के गरे भने त होइन तपाईँ वचन बुझ्नुहुन्न, के तपाईँले के बाँड्नु भएको थियो त अहिलेसम्म भनेर, होइन दशांश नदिए पनि हुन्छ भनेको थिएँ भने यो त बाइबलमा त दिने कुरा छ त होइन, परमेश्वरलाई हामीले दिने कुरा एउटा आराधनाको एउटा भाग हो नि होइन, दिने कुरा परमेश्वरलाई हामी के अरे गरिब भएर दिएको त होइन, तर म परमेश्वरमा कति धन्यवादी छु, कति म आशिषित छु भन्ने कुरा त हाम्रो के अरे ऊ पनि हो। र त्यो कुरा भएबाट के भएछ, एउटै मण्डलीमा दुई थरी विश्वासी भयो, बाउको शिक्षा एक थरी, अबाइबली सांसारिक प्रकारको होइन, अनि ऊ के अरे ऊ त्यो पास्टरले जहिले पनि सफलताको कुरा सिकाउने अनि मोटिभेसनल स्पिच मात्र दिने रे, अनि कसरी आशिष पाउने, कसरी सफल हुने, कसरी यो हुने त्यो हुने भन्ने, अनि तपाईँले पश्चाताप गर्नु पर्दैन भनेर सिकायो। तर त्यसो होइन, हामीले चाहिँ प्रत्येक विश्वासीले पश्चाताप गर्नुपर्छ होइन, पश्चाताप गर्नुपर्छ। हामी प्रभुको लागि सतावट, दुःख, खेदो भोग्न पनि तयार हुनुपर्छ र जुनसुकै अवस्था आए तापनि हामी हाम्रो विश्वासबाट पछि हट्नु हुँदैन हो, त्यो वास्तविक शिक्षा। र तसर्थ तपाईँ र मैले कस्तो प्रकारको शिक्षा लिने है भन्दाखेरि बाइबल सम्मतको र सही शिक्षा, सही मण्डली हामी जानुपर्छ है। र वचन हेर्दाखेरि तपाईँले आङसाङ होङको सुन्न थाल्नुभयो, तपाईँ यहोवाको साँचेको सुन्न थाल्नुभयो भने उल्टो उल्टो सिकाउँछ। अनि उनीहरूले भन्छ प्रभु येशू ख्रीष्टले पनि मिसन पुरा गर्न सकेको थियो, मैले गरिदियो भन्छ। अब त्यो त होइन, प्रभु येशू ख्रीष्टले सबै कुरा गरिसक्नु भएको छ है, केही गर्नु पर्दैन, कसैले गर्दैन। तर कतिपल्ट झुटो मण्डलीले, झुटो शिक्षा सिकाउनेहरूले त्यस्तो त्यस्तो उल्टो उल्टो कुरा सिकाउँछ। तसर्थ तपाईँ र म होसियार हुनुपर्छ र हामी चाहिँ निरन्तर प्रार्थना गर्ने, निरन्तर परमेश्वरको पवित्र आत्मा भरपुर हुने, निरन्तर हामी प्रभुको वचन सुन्ने पढ्ने हुनुपर्छ है। र त्यो र तसर्थ अहिले चाहिँ यो वचन सुन्न पनि तपाईँलाई केही डाउट भयो भने यो लेखेर आउँदो रहेछ एआईबाट, सुन्न पनि पाउँदो रहेछ। अब अलिकति जान्यो भने है, अनि प्रष्ट केही कन्फ्युज भयो, फलानाको अर्थ के हो, जस्तो कुनै बाइबलको पदको अर्थ तपाईँलाई आएन भने अहिले एआईले बताइदिँदो रहेछ एकदम करेक्ट है। र तसर्थ अहिले हामी यस्तो राम्रो अवस्थामा छौँ, राम्रो के अरे यो टेक्नोलोजीको जमानामा छौँ र तसर्थ हामीलाई वचन सही सही राम्रो राम्रो वचन बाइबलसम्म छ कि छैन भनेर चेक गर्नलाई पनि हामीलाई एकदमै मौका छ। र तसर्थ तपाईँ र म के गर्दैछौँ, तपाईँ र म कस्तो विश्वासी हुँदैछौँ है, अल्छी विश्वासी कि मेहनती विश्वासी है। एकदमै अल्छी भनेको प्रार्थनै नगर्ने, वचनै नपढ्ने, चर्चको आएको दिन पनि तपाईँ सुतेर बस्नुभयो भने अल्छी विश्वासी हुन्छ, त्यसो हुनु हुँदैन। र हामी चाहिँ प्रार्थना गर्नुपर्छ, प्रभु म तपाईँको वचन बुझ्न सकौँ, मलाई निद्रा नलागेको होस् र यो वचन अनुसार म परिवर्तन हुन सकेको हुँ। ट्रान्सफर्मेसन भन्छ। जसरी यो पुतली हुन्छ नि, पुतली, यो पुतली झुसिल किराबाट भयो भन्ने तपाईँलाई थाहा छ? कतिजनालाई थाहा छ? यो पुतली झुसिल किराबाट भयो कि पहिले पहिले झुसिल किरा हुन्छ, अनि झुसिल किराको कति दिन कटेपछि त्यो पुतली बन्छ अरे कि। अब तपाईँ भन्नुहोस्, हामी हिजो संसारमा छँदा झुसिल किरा जस्ता थियौँ, तर जब हामीले प्रभुको वचन पायौँ हामी पुतली जस्ता भयौँ। अब यो पुतली जस्तो हामी विश्वासी हो होइन, र हामी संसारको सबै मान्छेलाई मनपर्छ। हाम्रो चर्चको विश्वास भन्नुहोस्, चर्चको शिक्षा भन्नुहोस्, अब यहाँ सबैलाई हुन्छ र संसारको कुरा सबैलाई हुँदैन। र तसर्थ आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो जीवनमा परमेश्वरको सत्यता, परमेश्वरको वचन निस्केको होस्।
र हामी निरन्तर परमेश्वरको वचनको घोषणा गर्न सकौँ भनेर प्रार्थना गर्नेछौँ।